यो उसको वेट कति छ उसले बोक्ने? 60 किलो।
नमस्ते। भन्दा र सुन्दा अनौठो लाग्ला, तर यी 23 वर्षीय दिलकुमार सगरमाथा क्षेत्रमा गधा, खच्चड वा याकले भन्दा गरुङ्गो भारी बोकेर घर परिवार चलाउँदै आएका छन्। दिलकुमार 120 किलोको भारी बोकेर लुक्लाबाट 2 दिनको पैदल यात्रा गरी नाम्चे पुग्छन् र फेरि लुक्ला फर्कन्छन्।
जस्तै उहाँ हाम्रो भाइलाई हेर्ने हो भने चाहिँ यो मेहनत एकदमै ठुलो मेहनत हो। यसको लागि चाहिँ भाइलाई चाहिँ सलाम। 120 किलोको भारी बोकेर यो सगरमाथा क्षेत्रमा भारी बोक्नु एकदमै गाह्रो काम हो। यो अन्डा चाहिँ कति क्यारेट छ अरे दाइ?
यसमा 7 क्यारेट।
एउटामा 7 क्यारेट।
एक बक्समा
अनि कति बक्सा छ?
6 बक्स।
6 बक्सा।
हजुर,
अनि कति किलो हुन्छ 6 बक्सा अन्डा?
90 किलो,
अनि तल डोकोमा
डोकोमा 30 किलो।
90 र 3 120 किलो बोक्नु भएको छ तपाईँले?
हजुर।
कति?
4 किलो बोक्छ।
100 किलो बोक्छ? वाह, सबैले 100 किलो बोक्छ कि फरक फरक?
बस्दैन।
यो चाहिँ बलियो हो,
यो अर्को
यो बलियो हो,
ऊ त्यो र यो ऊ त्यो दुई त्यो बिचमा 1 किलो।
त्यो दुईटा बलियो।
त्यो अरू त भर्खर ल्याएको नयाँ।
रमणीय स्थान लुक्ला हुँदै सगरमाथा आधार शिविरतर्फ बढिरहेका सयौं पर्यटकलाई सघाउन भनौं वा अर्थ आर्जन गर्न हजारौं युवाहरू असोज लागेसँगै यो क्षेत्रमा देखिन थाल्छन्। जसै पर्यटकलाई घुम्नका लागि उत्कृष्ट मौसम सुरु हुन्छ, यो क्षेत्रमा पर्यटकले भरिभराउ भएसँगै युवाहरूको पनि दैनिकी सुरु हुन्छ। कोही पर्यटकलाई बाटो देखाउँछन्, कोही तिनै पर्यटकको भारी बोक्छन् भने कोही हिमालतिर बसेकाहरूको दैनिकी चलाउन दैनिक उपभोग्य सामग्री ओसार पसार गरेर अर्थ आर्जन गरेको यो दृश्य मेरा लागि अलि भिन्न थियो।
नमस्ते दाइ। नमस्ते भाइ।
किनभने खोटाङका 23 वर्षीय दिलकुमार 2 दिनदेखि 120 किलोको भारी बोकेर हाम्रो यात्रासँगै अघि पछि थिए। भर्खरै म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै लुक्ला आउँदा देखेको दृश्य थियो विदेशमा धन कमाउन निस्किने युवा युवतीको भिड, जो लाखौं खर्च गरेर विदेशी भूमिमा रगत पसिना बगाउन त्यसतर्फ लाग्दैछन्। अर्थ आर्जन गर्न आफ्नो ज्यान नै जोखिममा राखेर यसरी विदेशिनीको संख्या दिनानुदिन बढिरहेको छ। आज हामी कुरा गर्दैछौँ खोटाङका 23 वर्षीय दिलकुमार भाइको। उनलाई असोज लागेपछि भ्याइ नभ्याइ हुन्छ। दिलकुमार महिनाको 50,000 कमाउन खोटाङबाट सगरमाथा क्षेत्रमा भारी बोक्ने काम निरन्तर गर्छन् अनि जसै पर्यटकको सिजन सकिन्छ उनी फेरि गाउँ फर्केर आफ्नै घरको काममा लागि पर्छन्।
माथि होटलमा खाने अन्डा, प्याज, खाद्यान्नहरूको ढुवानी गर्नुहुँदो रहेछ। अनि एकपटक लुक्लाबाट नाम्चे पुऱ्याएको 6000 रुपियाँ लिनुहुन्छ उहाँले। त्यस पछाडि 6000 रुपियाँमा उहाँको 120 किलोको भारी उहाँले 2 दिनमा लुक्लाबाट नाम्चे पुर्याउनु पर्ने हुँदो रहेछ। अनि सिजनमा महिनाको 50,000सम्म बचाउनुहुन्छ अरे। अफ सिजनमा चाहिँ उहाँ चाहिँ गाउँतिर फेरि आफ्नै काठको काम गर्न जानुहुन्छ। हामीले नेपालमा काम छैन, रोजगार छैन भन्छौँ होइन, तर रोजगार खोज्नेलाई यहाँ धेरै रोजगार छ होइन रमेशजी?
अवसरै अवसर छ।
अवसर धेरै छ। अब कसले जे जानेछ, जसरी जानेछ त्यही गर्ने हो। जस्तै उहाँ हाम्रो भाइलाई हेर्ने हो भने चाहिँ यो मेहनत एकदमै ठुलो मेहनत हो। यसको लागि चाहिँ भाइलाई चाहिँ सलाम। 120 किलोको भारी बोकेर यो सगरमाथा क्षेत्रमा भारी बोक्नु एकदमै गाह्रो काम हो। जति बेला अहिले हामी हाम्रो पनि क्यामेराको सामान, आफ्नो सामान बोकेर हिँड्दा हामीलाई यति थोरै भारी 12-15 किलोको ब्याग पनि हामीलाई गाह्रो लागिरहेछ। उहाँ चाहिँ 120 किलो भनेको जुन मैले कल्पना पनि गर्न सक्दिनँ। उहाँहरू जस्तो पौरखी भाइहरूलाई चाहिँ हाम्रो सम्मान छ।
उहाँलाई यो भिडियो उहाँसँग म अलिकति कुराकानी गर्छु र उहाँको बारेमा तपाईँहरूले हेरेर भाइको लागि थम्स अप दिनु होला, नाइस कमेन्ट, thank you. कति दिन कहाँबाट ल्याउनु भएको?
लुक्लाबाट।
लुक्लाबाट नाम्चे पुऱ्याउने हो?
हजुर। नाम चाहिँ।
कति पाउनुहुन्छ नि पैसा?
पैसा पाइन्छ 6000।
ए, तपाईँ 6000 पाउनुहुन्छ।
हजुर।
तपाईँलाई कति दिन लाग्छ?
2 दिन।
2 दिनमा।
हजुर, 2 दिनमा तलै पुग्छ।
अनि फेरि खाली फर्किनुहुन्छ?
हजुर।
गाह्रो हुँदैन?
गाह्रो त के हुनु, उधो फर्किँदा बानी भएको अलिअलि।
बानी भएर।
हजुर।
घर कहाँ हो नि तपाईँको?
घर मेरो खोटाङ।
खोटाङ। कति वर्ष हुनुभयो?
म 23 वर्ष।
बिहा गर्नुभयो?
बिहे गरेर एकजना बच्चा छ।
बच्चा छ।
हजुर।
कति कमाउनुहुन्छ सिजनमा?
सिजनमा एक सिजनमा हुन्छ त एक महिनाको 50,000 हुन्छ।
50,000 खाएर सबै गरेर।
हजुर, खाएर लुगा किनेर घर।
अफ सिजनमा पनि, अफ सिजनमा हुँदैन काम?
अफ सिजनमा म गाउँमै हुन्छु।
गाउँको काम गर्नुहुन्छ?
गाउँमा यसो घर बनाउँछु, काठ काट्छु, अनि त्यही जिउपालो भइरहन्छ गाउँमा पनि।
ए ए 120 किलो है?
हजुर। तपाईँहरू घुमघामको लागि हो?
हो
हजुर। त्यो यो पत्रिकाहरूमा कि के भन्दा काम गर्नुहुन्छ भन्दै थियो।
हो।
हजुर।
कसले भनेको?
तपाईँहरूको साथी, एकजना साथीले बिहान कुरा भइरहेको थियो।
ओ,
हजुर।
तपाईँहरू जस्तो यस्तो बोक्ने कतिजना छ यसरी यहाँ काम गर्ने, यो लुक्लाबाट माथि
हामी काम गर्ने भनेको सधैँ त्यस्तै करिब करिब 150-150जना छ यस्तै साउको भारी बोक्ने चाहिँ।
तल माथि गर्ने, ट्रेकिङको बाहेक साउको भारी बोक्ने, अनि घोडा खच्चड अनि त्यस पछाडि चौरीहरू छुट्टै छ,
हजुर, तलमा। हजुर। छुट्टै छ त्यहाँ।
याकहरू छुट्टै छ फेरि।
याक, जोक्पे, खच्चर सबै छुट्टै छ। ट्रेकिङवाला फाल्टै छ।
तपाईँहरू गाह्रो पऱ्यो भने चाहिँ कसले हेर्छ कि हेर्दैन यस्तो यहाँ अरू तपाईँहरूको संस्था केही छ?
हाम्रो यस्तो गाह्रो साह्रो भयो भने हाम्रो साउले।
साउले हेर्छ।
हजुर।
ए, भनेपछि तपाईँ नियमित काम गर्नुहुन्छ?
हजुर।
ए ल यार, मेहनत गर्नुहोस्।
हजुर।
जे होस् 120 किलो भारी बोकेर 2 दिन ठाडो उकालो। तपाईँ कति 2500बाट नाम चाहिँ कति छ?
हजुर। नौ।
हजुर, 3440को उचाइमा पुग्नुपर्छ।
हजुर।
यो ठाडो यो उकालो चाहिँ गाह्रो होइन?
हजुर, यो उकालो गाह्रो
हुन्छ, बिस्तारै आउनुहोस्।
हुन्छ।
हस्। एजले कति? 53 है? तपाईँ कहाँबाट आउनुभयो? लुक्लाबाट है? लुक्लाबाट तपाईँ बेस क्याम्प जाने होइन? Everest base camp. यो चाहिँ तपाईँको भारी कति किलो छ यो?
हजुर, 32 किलो।
32 किलो, 32 होइन?
हजुर,
एजले
53।
53। एभ्रिडे कति घन्टा हिँड्नुहुन्छ?
हजुर,
कुनै समस्या छैन तपाईँलाई?
छैन समस्या,
म चाहिँ ट्राई गरौँ न, सक्छु कि सक्दैन।
सक्नुहुन्छ नि।
Wow, it's very heavy. Oh, you are very strong. It's very strong.
How heavy do you think? What is the weight?
Actually, I wanna check this weight. It's really strong, man.
Very strong.
Yeah, it's amazing.
हुन्छ।
ल, उहाँ चाहिँ साँच्चै नै बलियो।
हजुर,
यो अराउन्ड 40 किलो छ, उहाँलाई 32 किलो भनेर बोकायो होला, बोकाउनु चाहिँ होइन?
होला होला।
होइन, उहाँले पनि जोख्नु भएन होला। 40 किलो छ यो।
मैले जोडेँ 40 किलो छ होला।
ओहो, ल त बिस्तारै आउनुहोस् है, मेहनत गर्नै पर्छ होइन।
त्यो जो हवस् त, हवस्, हुन्छ, हवस् हजुर, नगरी भएन।
हस्, नमस्ते।
हजुर, नमस्कार। हुन्छ हुन्छ।
त यो उसको वेट कति छ उसले बोक्ने? 60 किलो। यो यसमा के छ? खानेकुरा हो? रासन? कहाँबाट कहाँ पुऱ्याउ?
चामल मैदा सबै छ।
चामल मैदा। यो तपाईँले कहाँबाट कहाँ पुऱ्याउने हो?
यो हामी नुन खोलाबाट खुम्जुङसम्म जान्छ।
हजुर, ए अनि यो त्यहाँबाट उहाँ पुऱ्याएको कति पाउँछ एउटा 60 किलोको?
हामीले लगभग रेट 60 रुपियाँ केजीको।
ए केजीको 60 रुपियाँ?
हजुर।
ए अनि फेरि उताबाट फर्किनुहुन्छ?
हजुर।
ए
अर्को टिममा आउँछौँ।
बल नभएको होइन।